हाम्रो कलेज, हाम्रो हस्पिटल प्रिमिसेस भित्र सिएमसि क्यान्सर इन्स्टिच्युटको भोलि उद्घाटन हुन गइरहेको छ। यसै सन्दर्भमा आज हामीले यो पत्रकार सम्मेलन आयोजना गरेको छौँ। यहाँलाई थाहै छ, हामी लास्ट 16 इयर्सदेखि हामी निरन्तर बिरामीहरूको सेवामा मध्यभागमा रहेर देशैभरिका बिरामीहरूलाई सेवा दिई आइरहेका छौँ। भूकम्प, नाकाबन्दी, कोभिडको महामारी जस्तो एकदमै असहज अवस्थामा पनि यस कलेजले आफ्नो सेवामा कुनै पनि कम्प्रोमाइज नगरिकन अग्रभागमा बसेर हामीले हाम्रो सेवालाई निरन्तरता दिइ नै राखेका थियौँ। यही कुराहरूलाई हामीले यहाँहरूमाझ प्रस्तुत गर्दै आजको प्रेस सम्मेलन सुचारू गर्नको लागि हस्पिटलको हस्पिटल डाइरेक्टर प्रोफेसर डाक्टर दयाराम धम्सार सरलाई म हार्दिक अनुरोध गर्छु।
रूपमा आयोजना गरिरहेको पत्रकार सम्मेलनको सन्दर्भमा आज हामीले चाहिँ यस पत्रकार सम्मेलन आयोजना गर्न लागेका हौँ। आदरणीय पत्रकारज्यूहरू, चितवन मेडिकल कलेज शिक्षण अस्पतालले नेपालको मध्य भागमा रहेर चितवन सहित देशैभरिका बिरामीहरूलाई सेवा दिँदै आइरहेको यो यहाँलाई जानकारी नै छ। भूकम्प, नाकाबन्दी र कोभिड महामारी जस्तो असहज अवस्थामा पनि अस्पतालले अविचलित रूपमा अग्रभागमा बसेर जनतालाई उपचार सेवा गर्दै आएको कुरा यहाँहरूलाई विदितै छ। मुखसम्म रहेर अत्याधुनिक उपकरण र विशिष्टकृत सेवाहरू जनताको पहुँचमा उपलब्ध गराउने चितवन मेडिकल कलेजले समय सापेक्ष अस्पतालको स्तरोन्नति गर्दै विश्व बजारमा उपचारका क्षेत्रमा विकास भएका अत्याधुनिक उपकरण र दक्ष जनशक्तिको व्यवस्थापन गर्दै आएको व्यवहार यहाँहरूलाई अवगत गराउन चाहन्छु। रोगको उपचारलाई सहज र सुलभ बनाउन चितवन मेडिकल कलेजभित्र 100 बेड क्षमताको क्यान्सर अस्पताल तयार भएको छ। सिएमसि क्यान्सर इन्स्टिच्युट नामाकरण गरेको यो अस्पतालको यही माघ 12 गते भोलि बिहान बिहान 10 बजे स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सचिव श्री डाक्टर रोशन पोखरेलज्यूबाट औपचारिक उद्घाटन गर्ने कार्यक्रम रहेको बेहोरा यहाँहरूलाई जानकारी गराउन चाहन्छौँ। अस्पतालमा क्यान्सर रेडिएसन लगायत सेवा सञ्चालनमा आइसकेका छन्। सम्पूर्ण क्यान्सरको परीक्षण, निदान र उपचार विश्व क्यान्सरको उपचारको क्षेत्रमा प्रयोग भएको पछिल्लो प्रविधिको माध्यमबाट दक्ष जनशक्ति र विज्ञबाट जानकारी गराइने जानकारी यहाँहरू समक्ष गराउँछौँ। क्यान्सर अस्पतालमा ब्राकीथेरापी, रेडिएसन, केमोथेरापी र शल्यक्रिया सेवा उपलब्ध छन्। इन्स्टिच्युटमा क्यान्सरका ओपिडी सेवा, अन्तरङ्ग सेवा, रेडियोथेरापी, केमोथेरापी, ब्राकीथेरापी लगायतका सेवाहरू रहेका छन्। दैनिक 100 जनासम्मलाई रेडिएसन सेक्ने सेवा दिन सकिने गरी रेडिएसन लिन्याक एक्सिलरेटर जडान गरिसकिएको छ। सो मेसिनमा 6D couch र हाइपर आर्क प्रविधि जडान छन्। टाउको भित्रको ट्युमरलाई बिना शल्यक्रिया उपचार गर्ने प्रविधि एसआरएस स्टिरियोटेक्टिक रेडियो सर्जरी पनि उपलब्ध छ। यसबाट उपचार गर्दा शल्यक्रिया नगरी टाउकोभित्र जुन भागमा ट्युमर छ त्यसलाई मात्रै सेकाएर नष्ट गरिने हुँदा बिरामीलाई सहज मानिन्छ। यस्तै SBRT stereotactic body radiation therapy सेवा पनि यही उपकरणबाट दिन मिल्छ। यो उपचार उपकरणले शल्यक्रिया बिना शरीरका विभिन्न अङ्गमा रहेका क्यान्सरका ट्युमरलाई नष्ट गर्दछ। फोक्सो, प्रोस्टेट, आन्द्राको क्यान्सर यो विधि उपयोग मानिन्छ। यस्तै शल्यक्रिया गर्न नमिल्ने चौथो स्टेजमा पुगेका क्यान्सर र हड्डीको क्यान्सरको उपचारमा पनि यो प्रविधि सहज र प्रभावकारी हुने विश्वास इन्स्टिच्युटले लिएको छ। ब्राकीथेरापी मार्फत शरीरभित्र उपकरण राखेर रेडियो एक्टिभ सोर्स प्रयोग गरेर क्यान्सर कोष मार्ने प्रविधि पनि इन्स्टिच्युटमा ल्याइएको छ।
पाठेघरको मुख र जिब्रोको क्यान्सरमा यो प्रविधिको उपचार बढी प्रयोग हुने गर्दछ। क्यान्सर पत्ता लागेको 3-4 दिनभित्र नै रेडियोथेरापी लगायत उपचार तत्काल सुरु गरिने भएकोले क्यान्सरको उपचार र परीक्षणमा महिनौँ लामो पालो कुर्न नपर्ने अवस्थाको अन्त्य हुने अपेक्षा गरिएको छ। रेडिएसनसँगै brachytherapy, SPECT CT scan, bone marrow प्रत्यारोपण, बाल क्यान्सरको उपचारसहित अत्यावश्यक आधुनिक उपकरण ल्याइसकिएको छ। महिनौँ पालो कुर्नु पर्दा क्यान्सर झनै फैलिन सक्ने र त्यसले उपचारमा नै समस्या खडा गर्न सक्ने सम्भावनालाई कम गराउन सिएमसि क्यान्सर इन्स्टिच्युटले पनि भूमिका खेल्ने विश्वास हामीले लिएका छौँ। क्यान्सर इन्स्टिच्युटमा भारत, अमेरिका र चीनमा क्यान्सर उपचारमा काम गरेका अनुभवी विशेषज्ञ चिकित्सकहरूले उपचार गर्ने लक्ष्य राखिएको छ। चितवनबाट क्यान्सरको परीक्षणका लागि भारत लैजानुपर्ने नमुनाहरूको जाँचको लागि अस्पतालभित्र नै उच्च प्रविधि सहितको ए ग्रेडको ल्याब स्थापना गरिसकिएकोले समय खर्चको रकमको खर्चको साथै हैरानी बेहोर्नुपर्ने अवस्थाको अन्त्य हुने विश्वास हाम्रो छ। अस्पतालमा MRI, CT scan, mammogram, SPECT CT, bone scanner, endoscopy, video X-ray, X-ray, ECG, cath lab, ICU, NICU, CCU लगायतका सेवाहरू उपलब्ध छन्। चितवनमा देशका विभिन्न भागबाट क्यान्सरका बिरामीहरू उपचारका लागि आउने गरेको पाइन्छ। क्यान्सरका बिरामीहरूको उपचार सर्वसुलभ र सरकारी मूल्यमा नै गर्ने प्रतिबद्धता हामीले यस अगाडि नै जनाइसकेका छौँ। यसले पक्कै पनि बिरामी र उनीहरूको परिवारलाई राहत पुग्ने विश्वास हामीले लिएका छौँ। अस्पतालले सरकारले क्यान्सरको उपचारका लागि दिने 1 लाख र बागमती प्रदेश सरकारले उपलब्ध गरिने 50,000 बराबरको उपचार सुविधा पनि उपलब्ध हुनेछ। र अन्त्यमा क्यान्सरको उपचारमा सशस्त्र प्रतिस्पर्धा नभई सहकार्यको भावना, ज्ञानको आदान प्रदान, निदान र उपचारमा सहकार्य गर्ने प्रतिबद्धतासहित सोही अनुरूपको विश्वासको वातावरण तयार गरेर क्यान्सरको उपचारमा थप टेवा र इट्टा थप्ने साझा प्रयासमा यहाँहरू सबैको साथ र सहयोग रहनेछ भन्ने विश्वास लिएका छौँ। यहाँहरूको उपस्थितिको लागि हार्दिक धन्यवाद दिन चाहन्छु। नमस्कार।
सम्बन्धी केही क्यान्सर एचओडी डाक्टर सुभाष ठाकुर उहाँलाई
को बारेमा यो अहिले जुन हामी इन्डिया पठाइरहेको छौँ स्याम्पलहरू, त्यो प्रायः जसो हामीले आइएससी भन्ने टेस्ट हुन्छ है, इम्युनोहिस्टोसाइटोकेमिस्ट्री भन्ने टेस्ट हुन्छ होइन। त्यो क्यान्सरमा क्यान्सर भइसकेको पुष्टि गर्न र क्यान्सरमा कुन किसिमको अब उपचार गर्ने होइन, म्युटेसनहरू पत्ता लगाउनलाई गरिने एउटा प्रविधि हो। अब यो टेस्ट छिटै नै सिएमसीमा पनि सुरु हुँदैछ। टेस्ट मात्रै हामीले इन्डिया पठाइरहेको छौँ, त्यो बाहेक सबै टेस्ट यहीँ भइरहेछ है। अनि IS क्यान्सर हस्पिटलमा कहिले हुने कहिले नहुने हुन्छ, त्यसमा रिएजेन्ट चाहिन्छ होइन।
जस्तै उहाँ पनि हुन्छ क्यान्सर हस्पिटलमा पनि? के जस्तै
अब त्यो रिएजेन्ट सकेको बेला चाहिँ हुँदैन, त्यो रिएजेन्ट छ भने त्यो टेस्ट चाहिँ क्यान्सरमा उहाँहरूले गरिराखेको हुनुहुन्छ, मार्कर हुन्छ भनौँ न।
आइएससी टेस्ट यहाँ हुन्छ।
तर यहाँ हुने टेस्टहरू हाम्रो स्तनको क्यान्सरमा जुन इआरपिआर हर्टोन्यू भन्ने आइएससी गरिन्छ नि, त्यो कुराहरू चाहिँ यहाँ क्यान्सरमा पनि छ।
म तपाईँलाई यस सन्दर्भमा एउटा जानकारी के गराउन चाहन्छु भने चितवन नेपाल चाहिँ अन्तिम चरणमा पुगेको छ र यहाँहरूलाई त्यो ल्याबको कम्प्लिट भइसकेपछि फेरि यही पत्रकार सम्मेलनबाट यहाँलाई स्थलगत अध्ययन त्यहाँ भिजिट गराई त्यो तपाईँले जुन जुन जिज्ञासाहरू राख्नुहुन्छ त्यसको कम्प्लिट भयो एडभान्स ल्याब हामीले चाहिँ कम्प्लिट बनाउँदैछौँ। त्यो ल्याबको चाहिँ उद्घाटनको समयमा यहाँलाई डिटेलमा जानकारी गराउनेछ। यसमा के भन्न चाहन्छु भनेदेखि भन्छ र क्यान्सर can be cured भन्छ, क्यान्सरलाई चाहिँ उपचार गर्न सकिन्छ भन्ने जनचेतना जगाउन जरुरी छ। तपाईँ पत्रकार मित्रहरू भएको हुनाले फेरि एकपल्ट म यो जोड दिन चाहन्छु। र क्यान्सर चाहिँ प्रत्येक 6 जना मध्ये एकजनाको क्यान्सरबाट डेथ हुन्छ भनेर डब्लुएचओले चाहिँ भनेको छ। र प्रत्येक 6 जना मध्ये एकजनालाई रोक्ने, त्यसको मृत्यु रोक्ने भनेको कसरी भन्दाखेरि अर्ली डिटेक्सन एन्ड ट्रिटमेन्ट भन्छ। हाम्रो नेपालमा पनि हामीले के रिक्वेस्ट गर्यो, हामीले हाम्रो चाहना के छ सिएमसि क्यान्सर इन्स्टिच्युटको भने अर्ली स्टेजमा बिरामीको रोग पत्ता लागोस् र ट्रिटमेन्ट होस् भन्ने चाहन्छौँ। हुन त यसलाई डिजिज प्रिभेन्सनै गर्न सकिन्छ भनिन्छ। डिजिज प्रिभेन्सनको अर्को पब्लिक हेल्थको अथोरिटीहरूले हेर्नुपर्ने हुन्छ, त्यसको पनि जनचेतना जगाउन जरुरी छ। रोगै नलागोस् भन्ने हो मुख्य चाहिँ, जीवनशैली, खानेकुरा, आहार विहार तपाईँले जानिसक्नु भएको छ, त्यो नलागोस् भन्ने हो। तर लागिहाल्यो, इनकेस लागिहाल्यो भने अर्ली स्टेजमा डिटेक्सन होस्, त्यो भयो भने कस्ट पनि कम पर्छ, रिकभरी पनि फास्ट हुन्छ र पेसेन्ट र परिवारको लागि चाहिँ नि तपाईँको चाहिँ सहज हुन्छ र उनीहरूले एक्टिभ जीवनशैली, अरू उनको पेसा हो र घर परिवारमा पर्ने जुन पीडा हो त्यसलाई कम गर्न सकिन्छ भनिन्छ।
त्यो भएको हुनाले हाम्रो यो उपकरणको पनि सही सदुपयोग हुन्छ, किनकि एडभान्स स्टेजमा भयो भने लाखौँ खर्च गरेको, करोडौँ खर्च गरेको उपचार जुन उपकरण ल्याएको छ त्यसले हामीले प्यालिएटिभ केयरमा जानुपर्छ, जुन हामी प्यालिएटिभ केयर पनि छ। किनभनेदेखि नेपालमा चाहिँ एडभान्स स्टेजमा मात्रै डिजिजको पत्ता लाग्ने भएको हुनाले प्यालिएटिभ केयर पनि भनिन्छ। प्यालिएटिभ केयर भनेको एडभान्स स्टेजमा तपाईँलाई चाहिँ दिन सक्ने सुविधा, केयर चाहिँ हुँदैन, तर त्यसलाई केयर त गर्नु पऱ्यो नि, त्यसलाई त उपचार त गर्नु पऱ्यो नि। त्यसको लागि पनि हामीले चाहिँ आज हामीले यहाँ डाक्टर साहबलाई अहिले हामी पछि तपाईँलाई फेरि गरौँला। प्यालिएटिभ केयरको तपाईँको चाहिँ डाक्टर साहब पनि हामीसित विशेषज्ञ पनि, उहाँ पेन एन्ड प्यालिएटिभ केयरको पहिलो स्पेसलिस्ट हो यहाँ चाहिँ चितवनमा। उहाँ चाहिँ यहाँ चितवन मेडिकल कलेजमा जोइन गरिसक्नु भएको छ। यो सुविधा पनि हामीलाई जरुरी छ, किनभने नेपालमा चाहिँ कति क्यान्सरहरू एडभान्स स्टेजमा पत्ता लाग्छन्, डाक्टर साहबलाई डिटेलमा थाहा छ, डाक्टर साहब सक्यो, त्यसको लागि पनि यो सेवा सिएमसीभित्रै उपलब्ध छ। हामीले चाहिँ कल्पना गरेका छौँ र हामीले क्याबिन सबै क्यान्सर बिरामीहरूलाई क्यान्सर को हाताभित्र नै राखेर उपचार गर्नुपर्छ भन्ने छैन। त्यो उहाँहरूलाई चाहिँ एउटा कति मान्छेहरूलाई क्यान्सरकै वातावरणभित्र बसिरहँदाखेरि अलिकति त्यस्तै सोच पनि आउन सक्छ। त्यो भएको हुनाले हामीले हाम्रो क्याबिनको जनरल क्याबिनमा कतिवटा बिरामीहरूलाई राख्न पनि सकिन्छ। त्यो भएर त्यसमा चाहिँ क्यान्सर हुने बित्तिकै क्यान्सरभित्रकै हाताभित्र 24 घन्टा त्यहीँ बिताउनुपर्छ भन्ने छैन। उहाँहरूलाई अरू क्याबिनहरू छ, त्यस्तो क्याबिनलाई पनि हामीले चाहिँ व्यवस्था गरेका छौँ र उहाँलाई चाहिँ सहज रूपमा चाहिँ उपचार गर्ने वातावरण हामी क्रिएट गर्छौँ।
यहाँ अब केही उपचार गर्न सम्भव छ सबै अब।
भनेको चाहिँ एउटा कारण हामीले के बुझ्नुपर्छ भने पालो ढिलो भएर हो। सबभन्दा बुझ्नुपर्ने एडभान्स टेक्नोलोजीको लागि मात्रै होइन, डायग्नोसिस त यहीँ पनि भएको हुन्छ, ट्रिटमेन्ट यहीँ पनि छ, तर मान्छे छिटो किन जान्छन् भनेदेखि त्यहाँ धेरै लामो समयमा वेट गर्नुपर्छ। सर्वसाधारणले चाहिँ दबाब दिनु अनि रिक्वेस्ट गर्नुपर्ने, सोर्स लगाउनु पर्ने, एउटा उपचारको लागि भनसुन गर्नुपर्ने, मेरो पालो अगाडि राखिदिनुहोस् भन्नुपर्ने, यो विभिन्न खालको झन्झटले गर्दाखेरि मान्छेहरू विदेश जानु परेको हो। र छिटो पालो पाउने हो भनेदेखि ठुलो सङ्ख्यामा चाहिँ बिरामीहरू विदेश जानु पर्दैन। कलेजमा एउटा क्यान्सरको ट्रिटमेन्ट अर्ली स्टेजमा होस् भनेर हामीले चाहिँ क्यान्सरलाई चाहिँ यो विपन्न नागरिकले जुन पाउनुपर्ने सुविधाहरू छ र सरकारी उपचारको रेटमा चाहिँ हामीले उपलब्ध गराउन सक्यौँ भनेदेखि बिरामीलाई चाहिँ उपचारमा राहत हुन्छ भनेर यो कार्यक्रमसँग हामीले जोडेका हौँ। र त्यसको रेट पनि सरकारी रेटमै हामीले क्यान्सरको बिरामी उपचार गर्न सक्यौँ भनेदेखि बिरामीलाई चाहिँ रिइम्बर्स गर्नलाई, सरकारले दिएको सुविधा रिइम्बर्स गर्नलाई सहज होस् भनेर पनि यो गरेको हौँ। र यसमा हामीलाई चाहिँ हामीले कस्टको हिसाबले हेर्ने भने हामीलाई गाह्रो पर्छ र त्यसलाई हामीले ध्यान दिएका छैनौँ। र बिरामीले चाहिँ क्यान्सरका बिरामीहरू, कतिपय बिरामीहरूको ब्याकग्राउन्ड तपाईँको आर्थिक अवस्था हेर्ने धेरै गाह्रो छ, किनभने यो सम्पन्नशाली मान्छेलाई पनि लाग्दैन, मात्रै लाग्दैन, यो गरिब बिरामीलाई पनि क्यान्सर लाग्छ। एउटा हामीले बुझ्नुपर्ने कुरा, धनी मान्छेलाई मात्रै लाग्दैन, गरिब मान्छेलाई पनि लाग्छ। त्यो भएको हुनाले गरिब मान्छेहरूको चाहिँ उपचारमा फोकस गरेर यो सरकारको सुविधालाई चाहिँ अझ हामीले जोड दिएका हौँ।
जस्तो डाक्टर साहब
यो चाहिँ के भने यो चाहिँ सबैलाई, यो चाहिँ क्यान्सर बिरामी सबैलाई चाहिँ यो उपचार चाहिँ गरून् भन्ने हाम्रो चाहना हो। र सिफारिस गर्ने निकाय हामी होइन, हामी कार्यान्वयन गर्ने निकाय हो। सिफारिस गर्ने निकाय भने सरकारी निकायहरू हो। सिफारिस गर्ने निकाय जो स्वास्थ्य कार्यालय हो, स्थानीय सरकार हो। र स्थानीय सरकारलाई सिफारिस गरेको सिफारिसलाई हामीले कार्यान्वयन गर्ने हाम्रो दायित्व हो। त्यसमा हामी आफै सिफारिस गर्ने निकाय चाहिँ होइन।
भन्न खोजेको सरकारी दरमै उपचार हुन्छ यहाँ।
हुन्छ।
उपचारहरू चाहिँ सरकारद्वारा तोकिएको दर रेटमा नै सिएमसि क्यान्सर इन्स्टिच्यूटमा उपचार हुन्छ। यो कति दिनभित्रमा उपचार हुन्छ भनेर क्यान्सर पत्ता लागेको 3 देखि 4 दिनभित्रमा हामी क्यान्सरको उपचार सुरु गर्छौँ। रोग कुर्नुपर्ने अवस्थाको पनि हामीले अन्त गर्ने अपेक्षा राखेका छौँ।
दिनुपर्ने कुरा के छ भने सबै क्यान्सरको चाहिँ जुन हामीले इन्भेस्टिगेट गरेका छौँ, सबै टेस्टको रिपोर्ट फरक फरक समयमा आउने हुन्छ। र त्यो चाहिँ त्यहाँ हामीले बिरामीलाई जस्तो बायोप्सीको रिपोर्ट, अब साइटोलोजीको रिपोर्ट, सिटी स्क्यानको रिपोर्ट, एमआरआईको रिपोर्टहरू एउटै समयमा चाहिँ आउँदैन, अलिकति फरक फरक, किनभने टेस्टको नेचर अनुसार फरक फरक समयमा आउँछ। त्यही पनि हामीले चाहिँ के गरेका छौँ भने सकेसम्म अर्ली स्टेजमै पत्ता लागोस् र रिपोर्ट लिनलाई चाहिँ धेरै लामो समय चाहिँ कुर्न नपरोस् भन्ने हाम्रो मुख्य लक्ष्य छ। यो नै मेन तपाईँको चाहिँ ट्रिटमेन्टमा ढिलाइ हुनुको कारण चाहिँ यही नै हो। र निर्देशक प्रोफेसर डाक्टर हरिश्चन्द्र नेउपाने हामी साथमै हुनुहुन्छ, एकाडेमिक डिरेक्टर हामी साथमै हुनुहुन्छ। त्यही पनि अहिले मैले तपाईँ संयोजन गर्ने अहिले मैले गरिरहेको हुनाले हामीले चाहिँ इन्फर्मली उहाँहरूको योगदानलाई तपाईँहरूले बुझिरहनु भएको छ। एउटा टिमवर्क हो। यहाँ सय हजारौँ कर्मचारी साथीहरू हुनुहुन्छ, दिनरात खट्नु भएको छ। यो संस्थामा काम गर्ने सम्पूर्ण कर्मचारीहरूलाई म विशेष धन्यवाद दिन चाहन्छु। यस अवसरमा हामीले चाहिँ तपाईँको यो पत्रकार सम्मेलनपछि पनि इन्फर्मली हामी केही समय हामी तपाईँसँग बस्छौँ।
त्यसको यसमा
संस्थासँग हामीले माघ 1 गते सेक्युरिटी फन्ड सामाजिक सुरक्षा कोष सुरु भएको छ। यो पनि यहाँलाई म अवगत गराउन चाहन्छु।
सामाजिक सुरक्षा कोष।
कोषको उपचार सेवा पनि हामी जो सामाजिक सुरक्षा कोषसँग आबद्ध हुनु लिन सक्नुहुनेछ। यो कुरा पनि मैले यहाँहरूलाई अब यसै पत्रकार।
गर्नुहुन्छ र सुभाष ठाकुरले लिड गर्नुभएको छ। उहाँ चाहिँ हामीसित यो टिम यो प्रोसेसमा छौँ हामी, होइन? अमेरिकाको जागिर छोडेर, अरू विदेशको जागिर छोडेर यो हामीसित लिङ्कमा हुनुहुन्छ। कतिपय स्पेसलिस्टहरू हामीले चाहिँ यो कतिपय डाक्टरहरू विदेशी क्रम तपाईँले सुन्नुभएको होला, नेपालमा भएन हामी बाहिर जान्छौँ भनेर कति डाक्टरहरू जानुभएको छ भने हामीले गरेको काम देखेर हामीसँग जो विदेशको जागिर छोडेर नेपालमा आउने, जस्तो डाक्टर सुभाष ठाकुर पनि इन्डियामा यहाँभन्दा बढी सुविधामा पाउनुहुन्छ होला, होइन? अहिले पनि अफर आइरहेको होला, म तपाईँलाई भन्न चाहन्छु कति ठाउँबाट अफर आइरहेको होला। उहाँले चाहिँ राम्रो ठाउँ छोडेर यहाँ बस्नुभएको, यो पनि तपाईँलाई जानकारी गर्न चाहन्छु। जति पनि क्यान्सरको चाहिँ तपाईँको बिरामीहरू विशेषज्ञ हुनुहुन्छ नेपालमा फर्किन खोजिरहनु भएको छ। यो त तपाईँलाई अहिले देशमा यो जुन वातावरण छ यो खुसीको कुरा, यस्तो विषम परिस्थिति भनेर हामीले ब्याकग्राउन्डमा राखेका छौँ नि। कतिपय यही ब्लगले पनि एउटा सानो एउटा नमुना रूपमा हो कि कतिपय विशेषज्ञहरू चाहिँ नेपाल फर्किन खोज्नु भएको छ। यो चाहिँ तपाईँलाई म जानकारी गराउन चाहन्छु। पछि भेट हुने नै छ, यहाँसित अन्तर्क्रिया गर्ने अवसर पाउने नै हुनुहुन्छ संसारभरि। र टेक्नोलोजीलाई हाम्रो संस्थाहरूले पछ्याउन सकेन भनेदेखि त्यो प्रविधिमा पछाडि परेको जस्तो फिल हुन्छ। र हाम्रो जति पनि निकायहरू छ, खास गरी सरकारी निकायहरू चाहिँ तपाईँले सुन्नुभयो होला, स्पेक्ट सिटी ल्याउनलाई कति हामीले चाहिँ पेट सिटी स्क्यान भन्ने सुन्नुभएको छ नि। पेट सिटी स्क्यानको लागि हामीले सुनेको धेरै वर्ष भइसक्यो, तर ल्याउन सकिरहेको छैन। एउटा पेट सिटी स्क्यान गर्न जापान जानुपर्ने, इन्डिया जानुपर्ने, सिङ्गापुर जानुपर्ने, थाइल्यान्ड जानुपर्ने त होइन नि त, होइन? हामीले आफ्नै देशमा गर्न सक्छौँ भन्ने यो मिडियामा के भइरहेको छ भनेदेखि अहिले नेपालले जुन रेटमा, जुन ग्रोथमा चाहिँ टेक्नोलोजीलाई पछ्याउनु पर्ने हो त्यो पछ्याउन सकिरहेको छैन भने सचेत नागरिक सबैलाई थाहा छ, त्यो सचेत नागरिकको वर्गमा डाक्टरहरू पनि पर्नुहुन्छ। र हामीले हाम्रो कुन स्तरमा हामी छौँ, हाम्रो स्वास्थ्य संस्था कुन स्तरमा छ भनेर हेरिराखेको हुन्छ। जब हामीले कुनै प्रविधि भित्र्याउँछौँ, डाक्टर अहिले भन्नुभयो यो प्रविधि पनि संसारमा चलेको एडभान्स टेक्नोलोजी हो। हामीले जुन मेसिन राखेका छौँ त्यो देख्ने बित्तिकै कति डाक्टरहरूले अब हामीले पढेको पढाइ चाहिँ नयाँ टेक्नोलोजीसँग हुने, एडभान्स टेक्नोलोजीसँग पढाइ हुने, टेक्स्ट बुकहरू त्यसरी पढ्नुपर्ने, प्रविधिहरू नयाँ आउने र अब काम गर्ने वातावरण चाहिँ पुरानो भयो भने उहाँहरूको पर्सनल ग्रोथ र प्रोफेसनल ग्रोथ हुँदैन। पर्सनल ग्रोथ पनि नहुने, प्रोफेसनल ग्रोथ पनि नहुने भने त्यो अरू कम्पिटिसनमा जान नसक्ने भएको हुनाले चाहिँ कतिपय डाक्टरहरू चाहिँ देशभक्तिलाई के भन्छ मुटुमा अलिकति हुन्छ नि बिर्सिएर तपाईँको विदेश गएका छन् डाक्टरहरू, तर माया चाहिँ फेरि नेपालकै छ, काम चाहिँ विदेशमा बसेर गरिरहनु भएको छ। अब यस्तै हामीले चाहिँ अलिकति गर्न सक्यौँ भने उहाँहरू फर्किनुहुन्छ कि भन्ने आश छ। एउटा सानो नमुना मात्रै, यतिले त हुँदैन, तर एउटा सानो प्रयास हो भन्छु म।
क्यान्सर ल्याउन खोजेर आएको थिएन नि, जम्मावाला हुन्छ त्यो।
गर्छौँ। यो बसको कुरा पनि यसमा सायद छिटै।